जिल्ला प्रशासन कार्यालय रूपन्देही स्थित राष्ट्रिय परिचय पत्र दर्ता केन्द्रमा भेटेका अधिकांश युवाले परिचय पत्र बनाउनु आवश्यक भए पनि आफ्नो प्रमुख चिन्ता रोजगारी भएको बताएका छन्। उनीहरूले हरेक चुनावमा रोजगारी सिर्जनाको आश्वासन सुने पनि व्यवहारमा परिणाम नदेखिएको गुनासो गरेका छन्। परिचय पत्र बनाउन आएका रूपन्देही क्षेत्र नम्बर 1 का मोहम्मद सराजले निर्वाचनपछि बन्ने सरकारले बेरोजगारी अन्त्य गर्दै विदेश जानुपर्ने बाध्यता हटाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारी कामकाजमा बेहोर्नु परेको झन्झटले युवा पंक्ति निराश भएको भन्दै सुशासनमा विशेष जोड दिन आग्रह गर्नुभयो।
सानो कामको लागि हामीहरूलाई यहाँ एक हप्ता जति कुर्न पर्छ, डुल्न पर्छ, आउँछौँ। हामी आफ्नो टाइम यहाँ जति वेस्ट गर्छौँ त्यति हामीहरू यदि देशको विकासको लागि केही गऱ्यौँ भने अगाडि बढ्नको लागि हाम्रो देश राम्रो हुन्थ्यो। अनि बेरोजगारी पनि यति धेरै छ कि हामीहरूलाई बाध्यता छ बाहिर जानको लागि। यो देशको अवस्था यस्तो छ हाम्रो। अब अगाडि आउने हाम्रो केही युवा नेताहरू छन्, अब हेरौँ उहाँहरूले केही विकास गर्छन् भन्ने आशा राखेका छौँ।
परिचय पत्र बनाउन लाइनमा बसेका अन्य युवाहरूले पनि भोट हाल्न मात्रै नभई देशमै बस्न सक्ने वातावरण चाहिएको बताएका छन्। काम नभएपछि बाध्य भएर विदेश हुनुपर्ने आफूहरूको रहर नभएर बाध्यता भएको बताउँदै काम गर्न सक्ने उम्मेद्वारलाई मतदान गर्नुपर्ने बताएका छन्।
गर्ने केही होइन, चुनावको बेलामा मात्र यो गर्छु त्यो गर्छु भन्ने, अरू बेलामा एउटा एजेन्डा केही छैन। सुरुमा आउँदा लिएर आउँछ, पछि जितेर गए पछाडि अब तिनीहरूको हराउने हो।
ठाउँको बाटोघाटो पनि अब त्यस्तै ढ्वाङ पर्ने, प्वाल पर्ने, त्यस्तै त्यस्तै भइरहेछ। अब पहिलाका नेताहरूले केही राम्रो काम गरेनन्। अब अहिलेका युवा नेताहरूले केही गर्ने भन्ने, गरून् भन्ने अब धेरै सोच छ।
रूपन्देहीमा राष्ट्रिय परिचय पत्र बनाउने केन्द्रहरूमा दैनिक 500देखि 700सम्म परिचय पत्र बनाउन युवादेखि वृद्धसम्म आउने गरेका छन्। राजनैतिक दलहरूले भने आगामी चुनावी घोषणापत्रमा युवा मैत्री, रोजगारी, सिप विकास र स्वदेशमै अवसर सिर्जनालाई प्राथमिकता दिँदै कार्यान्वयनको विश्वास दिलाउन जरुरी देखिन्छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।